नमस्कार सबैजनालाई। म चाहिँ नेपाली क्रिकेट फ्यान्स, जसले चाहिँ वर्षौँदेखि चाहिँ नेपालको क्रिकेट हेर्दै निहाल्दै आएको छु र आज पनि म तपाईँहरूलाई एउटा खुसीको न्युज, खुसीको खबर लिएर आएको छु। नेपाली क्रिकेट प्रेमीहरूको लागि, नेपाली क्रिकेट फ्यान्सहरूको लागि चाहिँ एउटा एकदमै एकदमै खुसीको खबर छ, जहाँ आज भर्खर न्युज प्राप्त भएअनुसार नेपाल, नामिबिया र स्कटल्यान्डले चाहिँ त्रिकोणात्मक सिरिज स्पेनमा खेल्नुभएको छ, स्पेनको बार्सिलोनामा खेल्नुभएको छ, जहाँ स्पेनमा चाहिँ फुटबल खेलिने गर्दथ्यो, स्पेनको बार्सिलोनामा फुटबल खेलिने गर्दथ्यो र स्पेनको बार्सिलोना चाहिँ एउटा फुटबल खेलिने गर्दथ्यो स्पेनको बार्सिलोनामा। र अहिले चाहिँ त्यहाँ अब क्रिकेट हुँदैछ जुलाईमा। नेपाल, नामिबिया र स्कटल्यान्डले चाहिँ त्रिकोणात्मक सिरिज खेल्नेछन् र एउटा नेपाली क्रिकेट खेलाडीहरूको लागि, नेपाली क्रिकेट फ्यान्सहरूको लागि चाहिँ एकदमै खुसीको कुरा छ। र भन्नुपर्दा नेपालले र स्कटल्यान्डले थुप्रै प्रतियोगिताहरू, थुप्रै म्याचहरू खेलिसकेको छ, उसकै मैदानमा स्कटल्यान्डमा खेलिसकेको छ र भने नेपाल र नामिबियाले पनि थुप्रै म्याचहरू खेलिसकेका छन्। नेपालमै पनि कतिपय म्याच चाहिँ नामिबियाले खेल्दै आएको छ। र म अर्को र तपाईँहरूलाई एउटा भिडियो क्लिप पनि म देखाउन गइराखेको छु, सबैजनाले हेरिदिनु होला। पहिलाको म्याचहरू चाहिँ स्कटल्यान्ड र नेपालको एउटा भिडियो क्लिप छ सानो, तपाईँलाई चाहिँ एउटा क्रिकेटको झल्को दिलाउनेछ। यो लकडाउनको समयमा कोरोनाको माहौल छ विश्वभर र सबैजना चाहिँ एकदमै सेफ्टी भएर बसिदिनु होला। र म यो भिडियो चाहिँ मेरो युट्युब च्यानलमा आइराखेको छ, युट्युब च्यानल सुरज गौली, मेरो युट्युब च्यानल सुरज गौलीमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। एउटा जानकारीको लागि मात्र आएको थिएँ, एउटा सर्ट भिडियो। धन्यवाद।
Yeah, obviously we're happy with the result. I'm not sure we're ecstatic with how we got there in the end, but a win's a win in the end of the day. So yeah, well done to the guys.
It was a bit of a nervy chase, Nepal spin attack, very, very intimidating.
Yeah, they've got some skillful bowlers. They've got a couple of handy left arm spinners, and obviously the Lamichhane, the leg spinner, who bowled it really nicely today. And there's plenty of purchase in the wicket again.
And you started off very well getting.
Obviously, Stuart Whittingham picked up three quick ones, and everyone just kept chipping in. But Stuart Whittingham ran in, bowled fast and hostile, and hit the stumps as well. So well done to him. And I think as a pack we bowled extremely well. We were aggressive, and the spinners were brave in bringing the fielders up and trying to get some wickets. So yeah, it was a really solid bowling performance. Again, that's three from three that we've bowled sides out. So we're very happy with that.
A big match now coming up on Monday against Zimbabwe. How much does that mean for you to get a result in that?
It'd be great to first of all, it would be great to play Zimbabwe in their home country. But it's going to be a big game because from the last